नेपाल चिकित्सक संघले सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक २०७५ को स्वागत गरेको छ। नेपाल चिकित्सक संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक २०७५ को स्वागत गर्नुभएको हो। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिमा बिहिबार विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले अस्पतालहरूमा राजनीतिक नियुक्ति गर्ने परिपाटीको अन्त्य गर्ने विषयमा पनि स्पष्ट कानुनी व्यवस्था गर्न पनि समितिलाई सुझाव दिनुभयो।
प्रस्तावनादेखि लिएर जुन यसको प्रारम्भिक उसको कुरामा हाम्रो के छ, यसमा हाम्रो आपत्ति छैन। जुन कुराहरू भएका यो कुराहरू रहेका छन् यसमा हामीले यसलाई भनौँ न जोड घटाउ अथवा यसलाई सुधार्नुपर्छ भन्नेमा शब्दसँग हाम्रो चयनमा केही छैन। हाम्रो यसमा मुख्य थिम भनेको के भने संविधानले नै अब जस्तो जनताको नैसर्गिक अधिकार हो भन्ने, स्वास्थ्य सेवा अधिकार हो भन्ने गरेको हुँदा अब यसमा जतिसुकै उल्लेख गरेका चिजहरू छन् राज्यले ओनरसिप लिने स्टेप वाइज भनौँ न, एकैचोटि सबैले लिन सक्दैन, यहाँ लेखिएको कुराहरूमा स्टेप वाइज लिनुपर्छ भन्ने एउटा हाम्रो मेन कुरा छ। अब यो जुन कार्यकारिणी को कुरा छ, जुन कार्यकारिणी उपाध्यक्षको कुरा छ, अब हाम्रो जस्तो देश, म पनि यही संस्कारबाट हुर्केको, मान्य सांसदहरू पनि यही संस्कारबाट हुर्केको। अब भोलि बिहान चेन्ज भयो भने केही आपत्ति छैन, तर प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री भनौँ न अध्यक्ष, सह अध्यक्ष र कार्यकारिणी उपाध्यक्ष नियुक्तिको क्रममा यो भनौँ न असाध्यै राजनीतिबाट अछुत भएर बाहिर बस्छ भनौँ न, पोलिटिकल अपोइन्टमेन्ट हुन्छ हुँदैन भन्ने कुरा हुँदैन। अहिले यो त लङ लास्टिङ कुरा हो, अहिले 5 वर्षको सरकारको कुरा मात्रै नगरेर भविष्यमा पनि यसले के निर्देश गर्छ भने कार्यकारिणी उपाध्यक्ष कस्तो अब नियुक्ति हुन्छ भने प्रधानमन्त्री सहकुल प्रधानमन्त्री अध्यक्ष भइसकेपछि सह अध्यक्ष शिक्षा मन्त्री भएको बेलामा यो एकदमै राजनीतिक उसबाट भन्नाले भनौँ न शैक्षिक अथवा प्रतिष्ठान यो सबै कुरालाई समेट्ने भन्दा पनि राजनीतिक ब्याकग्राउन्डबाट आउने भएको हुनाले यसको सबै इन्फ्लुएन्सहरू तल पर्छ।
अध्यक्ष श्रेष्ठले स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा अस्पतालहरूलाई नराख्ने कानुनी प्रावधान बनाउन पनि समितिसँग आग्रह गर्नुभयो। अस्पतालहरूलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा राखेकै कारण नेपालको सरकारी अस्पतालको अवस्था नाजुक बन्न गएको अध्यक्ष श्रेष्ठको दावी छ।
एउटा जरुरी के छ भने प्रतिष्ठान र अस्पताल जसरी अहिले सबभन्दा ठुलो इस्यु हामीले पनि त्यति बेला यही भएर यही कुरा गर्दा गर्दै 2063-64 मलाई एक्ज्याक्ट डेट भयो, हाम्रो मेडिकल एसोसिएसनमा बसेर हाम्रो डाक्टर वंशीधरको भाइले एउटा यस्तै जमघट गराएर छलफल गराउनु भयो, वीर अस्पताललाई न्याम्स अन्तर्गत राख्ने कि वीर अस्पतालको अस्तित्व छुट्टै दिने भनेर। अनि त्यति बेला के भयो भने हामीले के भन्ने हो भने न्याम्स चाहिन्छ, किनभने त्यो एकाडेमिक इन्स्टिच्युट हो, तर वीर अस्पताल भनेको 130 वर्षको इतिहास बोकेको गरिब जनताको र सरकारी चिकित्सकहरू डेली बाहिरबाट पनि आउने अथवा कर्मचारीहरू पनि आउन जानको लागि बाटो बन्द नहुने भएको हुनाले यसलाई छुट्टै राख्नुपर्छ भनेर त्यति बेला हामीले भन्यौँ। तर विडम्बना के भयो भने आउँदाखेरि नेम्स लागू 3 नम्बरको कि 4 नम्बर बुँदामा छ, नेम्स लागू भएको भन्नाले राष्ट्रिय जुन हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान छ यो लागू भएको मितिदेखि वीर अस्पतालको सम्पूर्ण स्वामित्वहरू यो प्रतिष्ठानमा जानेछ भनेर आयो। यसले के गरायो भने हामीले जुन किसिमले एउटा जुन मकसद अथवा इतिहासदेखि जुन उद्देश्य राखेर त्यो प्रतिष्ठान खोलिएको थियो, वीर अस्पतालको थियो, त्यसलाई सबै खाइदियो। किनभने अहिले अब साँच्चै अब त्यहाँ नपुगेर हो होइन, नत्र नियमले त वीर अस्पतालको अस्तित्व छैन। त्यसले गर्दाखेरि हाम्रो टर्सरी सेन्टरै छैन सरकारको। वीर अस्पताल भनेको त एउटा प्रतिष्ठानको इकाइ भन्नाले प्रतिष्ठानले आफूले प्रयोग गर्ने संस्था हो। त्यस कारणले हाम्रो भनाइ के छ भने अहिले आएर एकदम यो टुटी एकदमै यो ऐनले यसलाई एकदमै यो एउटा पिक समय भन्छ कि एकदम राम्रो अवसर आएको छ। अब जस्तो मान्य सदस्यज्यूले पनि पोखराको प्रतिष्ठान जस्तो पोखरालाई प्रतिष्ठान बनाउनेमा ठुलो पहल गर्नुभयो, आवश्यक पनि थियो। तर अहिले बिजोग हेर्नुहोस्, राप्तीमा बनाउँदा हेर्नुहोस्, अब बुटोलतिर जाँदैछ। त्यस कारणले गर्दा यसमा क्लियर के हुनु पर्यो भने अस्पताल अस्पताल हुनुपर्छ, प्रतिष्ठानलाई छुट्टै नबनाएसम्म कुनै पनि प्रतिष्ठानहरू स्वतन्त्र रूपमा दिएर हजुरले जतिसुकै बनाए पनि यो अब अहिले वीर अस्पतालमा हेर्नुभयो भने यति भद्रगोल छ, अहिले सुरुमा भएका दाङको पनि हेर्नुहोस् त्यही हालत छ, पोखरामा पनि त्यही हालत छ। बाहिर भनौँ न इभन फुटेर आएको छैन अर्कै कुरा हो, तर भित्री जुन काम गर्ने वातावरण हो त्यसले सारा कुरा धमिलाएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो अवसरमा प्रतिष्ठान र अस्पताललाई छुट्याउनुपर्छ
बैठकमा समितिका सदस्यहरूले चिकित्सकहरूलाई आफ्नो सेवा छाडेर राजनीतिक नगर्न सचेत गराएका थिए। समितिका सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले चिकित्सकहरूलाई राजनीति नगर्न सचेत गराउनु भएको हो।
63 सालमा न्याम्स कानुन बन्यो, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान कानुन बन्यो। 6 महिनाभित्र सरकारी कर्मचारी र प्रतिष्ठानका कर्मचारी छुट्याउनु पर्थ्यो। जहाँ प्रतिष्ठान हुन्छ त्यसको मेडिकल एउटा हस्पिटल चाहिन्छ, हस्पिटल सरकारी नै बनाउने, अनि कर्मचारीलाई सरकारी बन्छौ कि प्रतिष्ठानको बन्छौ भनेर भन्नु पर्यो। त्यहाँ त चिकित्सकको मात्रै कुरा छैन, त्यहाँ त तपाईँ एउटा कुरा चाहिँ के हो भने अत्यन्तै विकृति छ। अब त्यहाँ त यो कस्तो भने चिकित्सकहरूले बेला बेला अलि आक्रोश पोख्छन्, पिटाइ पनि खान्छन्, गएर चाहिँ गुन्डागर्दीको सामना पनि गर्छन्, अनि देशको बेइज्जती हुन्छ। एउटा चिकित्सक उत्पादन गर्न देशले ठुलो लगानी गरेको हुन्छ। तपाईँ आफै मात्रै भन्नुभएको छैन, बाबाआमाको लगानी छ, सरकारको लगानी छ, अनि त्यसपछि देश विदेशका हाम्रा कोटामा तपाईँहरू जानुभएको छ होइन, मित्र राष्ट्रहरूको पनि लगानी छ। त्यसै एउटा चिकित्सक सकभरसक राजनीतिमा आउँदैन, उसले भोट आफ्नो ठाउँमा हाल्छ, उसको कुरा हो। भोट नहाल्न पनि सक्छ उसलाई, त्योभन्दा पनि बिरामी त्यही बेला एउटा बिरामी बचाउनु पऱ्यो भने अपरेसन थिएटरमा हुन्छ, उसलाई भोटको मतलब हुँदैन।
समितिका अर्का सदस्य योगेश भट्टराईले काठमाडौँ उपत्यकामा चिकित्सकहरूले अस्पतालको स्थापना हुन नदिन निषेधको नीति लिएको दावी गर्दै असन्तुष्टि व्यक्त गर्नुभयो। संवैधानिक व्यवस्था अनुसार जनताले चाहेको ठाउँमा अस्पताल खोल्न पाउने अधिकारलाई चिकित्सकहरूले अवरोध गर्न नहुने उहाँको तर्क छ।
काठमाडौँमा चाहिँ मेडिकल कलेज नदिने भनेको निषेध गर्न खोजेको हो कि नियन्त्रण गर्न खोजेको? तपाईँहरूको मत के हो? नियन्त्रण हो कि निषेध? डेमोक्रेसीमा निषेध हुँदैन, नियन्त्रण होला, यो चाहिँ नियमन होला, त्यसलाई चाहिँ कुनै निश्चित कानुनबाट अझै त्यसलाई चाहिँ टाइट गर्नुपर्ने होला, निरुत्साहित गर्ने हो। काठमाडौँमा मेडिकल कलेज खोल्नको निम्ति निरुत्साहित गर्ने हो कि निषेध गर्ने हो? तपाईँहरूको मत के हो? मैले त्यो बुझ्न खोजेको हो। प्रत्येक प्रदेशमा सरकारले एउटा मेडिकल कलेज खोल्ने भनेको छ। अहिलेको गोविन्द केसीजीको सम्झौता र यो विधेयकले कति वर्षपछि प्रदेशमा मेडिकल कलेज खुल्छ? सरकारले भोलि चाह्यो भने खोल्न सक्छ कि सक्दैन? यही विधेयकले बाँधिराखेको छ, गोविन्द केसीको सम्झौताले बाँधिराखेको छ। किनभने 3 वर्ष अस्पताल चलाउनु पर्यो, 300 शैय्याको अस्पताल चलाउनु पर्यो, उसको मेडिकल फ्याकल्टी भएको युनिभर्सिटीले मात्रै सम्बन्धन दिनु पर्यो, जो आज काठमाडौँ युनिभर्सिटी र टियुसँग मात्रै त्यो छ, अरू युनिभर्सिटीले सामान्यतया दिन सक्ने अवस्था छैन। अब कुनै नयाँ युनिभर्सिटीलाई त सम्बन्धन दिए भन्यो भने पनि त्यो युनिभर्सिटीले आफ्नो फ्याकल्टी बनाउनु पर्यो, त्यो फ्याकल्टी 3 वर्ष उसले अस्पताल चलाउनु पर्यो, 300 बेडको, त्यो 300 बेडको अस्पताल बनाउन कति टाइम लाग्छ? त्यसो हुँदा आज हामीले प्रत्येक प्रदेशमा मेडिकल कलेज खोल्ने भन्यौँ, गभर्मेन्टले खोल्ने भन्यो भने पनि कि त त्यसको चाहिँ उपाय प्रतिष्ठानबाट जानु पर्यो, प्रतिष्ठान पनि ठिक छैन भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। यदि जाने हो भने 10 वर्षपछि मात्रै मेडिकल कलेज प्रदेशमा खुल्न सक्छ।
समितिले बुधबार वरिष्ठ चिकित्सक केसीसँग पनि सो विधेयकका सम्बन्धमा छलफल गरेको थियो।
गरेर कलेजमा अथवा कसरी गराउन सकिन्छ भनौँ न सहज भन्छु। यसमा अरू डिटेल हाम्रो वरिष्ठ उपाध्यक्षले भन्नुहुनेछ। उसले प्रयोग गर्न पाउने सबै अस्पताल त राज्य अन्तर्गत मौकामा विचार गरिनु जरुरी छ। अर्को कुरा फेरि यसै जुन 15 दिनको अन्तरालमा जसरी हामीलाई थाहा नपाएको था एडजस्ट हुन्छ भन्ने जस्तो छ भने हामीले केही कुरा राख्छौँ भनेर मैले पृष्ठभूमि भनेको हो। प्रस्तावनादेखि लिएर जुन यसको प्रारम्भिक उसको कुरामा हाम्रो के छ, यसमा हाम्रो आपत्ति छैन। जुन कुराहरू भएका यो कुराहरू रहेका छन् यसमा हामीले यसलाई भनौँ न जोड घटाउ अथवा यसलाई सुधार्नुपर्छ भन्नेमा शब्दसँग हाम्रो चयनमा केही छैन। हाम्रो यसमा मुख्य थिम भनेको के भने संविधानले नै अब जस्तो जनताको नैसर्गिक अधिकार हो भन्ने, स्वास्थ्य सेवा अधिकार हो भन्ने गरेको हुँदा अब यसमा जतिसुकै उल्लेख गरेका चिजहरू छन् राज्यले ओनरसिप लिने स्टेप वाइज भनौँ न, एकैचोटि सबैले लिन सक्दैन, यहाँ लेखिएको कुराहरूमा स्टेप वाइज लिनुपर्छ भन्ने एउटा हाम्रो मेन कुरा छ। अब यो जुन कार्यकारिणी को कुरा छ, जुन कार्यकारिणी उपाध्यक्षको कुरा छ, अब हाम्रो जस्तो देश, म पनि यही संस्कारबाट हुर्केको, मान्य सांसदहरू पनि यही संस्कारबाट हुर्किएको, अब भोलि बिहान चेन्ज भयो भने केही आपत्ति छैन, तर प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री भनौँ न अध्यक्ष, सह अध्यक्ष र कार्यकारिणी उपाध्यक्ष नियुक्तिको क्रममा यो भनौँ न असाध्यै राजनीतिबाट अछुत भएर बाहिर बस्छ भनेर पोलिटिकल अपोइन्टमेन्ट हुन्छ हुँदैन भन्ने कुरा हुँदैन। अहिले यो त लङ लास्टिङ कुरा हो, अहिले 5 वर्षको सरकारको कुरा मात्रै नगरेर भविष्यमा पनि यसले के निर्देश गर्छ भने कार्यकारिणी उपाध्यक्ष कस्तो अब नियुक्ति हुन्छ भने प्रधानमन्त्री सहकुल प्रधानमन्त्री अध्यक्ष भइसकेपछि सह अध्यक्ष शिक्षा मन्त्री भएको बेलामा यो एकदमै राजनीतिक उसबाट भन्नाले भनौँ न शैक्षिक अथवा प्रतिष्ठान यो सबै कुरालाई समेट्ने भन्दा पनि राजनीतिक ब्याकग्राउन्डबाट आउने भएको हुनाले यसको सबै इन्फ्लुएन्सहरू तल पर्छ। अब उमेर के अरे 58 60 वर्षसम्म यताको डाक्टर भइरहेछ, त्यही पनि कर्मचारी हुँदाखेरि प्रतिष्ठानको कर्मचारी र सेवा र शिक्षा सुचारू रूपले चल्न सक्छन् हो। त्यो क्वालिटीलाई पनि मिट गर्नको लागि एउटै लाग्छ मलाई, जुन पहिलादेखि अहिलेसम्म चलि जुन विभिन्न चरणमा एउटा जरुरी के छ भने प्रतिष्ठान र अस्पताल जसरी अहिले सबभन्दा ठुलो इस्यु हामीले पनि त्यति बेला यही भएर यही कुरा गर्दा गर्दै 2063-64 मलाई एक्ज्याक्ट डेट भयो, हाम्रो मेडिकल एसोसिएसनमा बसेर हाम्रो डाक्टर वंशीधरको भाइले एउटा यस्तै जमघट गराएर छलफल गराउनु भयो, वीर अस्पताललाई न्याम्स अन्तर्गत राख्ने कि वीर अस्पतालको अस्तित्व छुट्टै दिने भनेर। अनि त्यति बेला के भयो भने हामीले के भन्ने हो भने न्याम्स चाहिन्छ, किनभने त्यो एकाडेमिक इन्स्टिच्युट हो, तर वीर अस्पताल भनेको 130 वर्षको इतिहास बोकेको गरिब जनताको र सरकारी चिकित्सकहरू भेली बाहिरबाट पनि आउने अथवा कर्मचारीहरू पनि आउन जानको लागि बाटो बन्द नहुने भएको हुनाले यसलाई छुट्टै राख्नुपर्छ भनेर त्यति बेला हामीले भन्यौँ। तर विडम्बना के भयो भने आउँदाखेरि नेम्स लागू 3 नम्बरको कि 4 नम्बर बुँदामा छ, नेम्स लागू भएको भन्नाले राष्ट्रिय जुन हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान छ यो लागू भएको मितिदेखि वीर अस्पतालको सम्पूर्ण स्वामित्वहरू यो प्रतिष्ठानमा जानेछ भनेर आयो। यसले के गरायो भने हामीले जुन किसिमले एउटा जुन मकसद अथवा इतिहासदेखि जुन उद्देश्य राखेर त्यो प्रतिष्ठान खोलिएको थियो, सरी वीर अस्पतालको थियो, त्यसलाई सबै खाइदियो। किनभने अहिले अब साँच्चै अब त्यहाँ नपुगेर हो होइन, नत्र नियमले त वीर अस्पतालको अस्तित्व छैन। त्यसले गर्दाखेरि हाम्रो टर्सरी सेन्टरै छैन सरकारको। वीर अस्पताल भनेको त एउटा प्रतिष्ठानको इकाइ भन्नाले प्रतिष्ठानले आफूले प्रयोग गर्ने संस्था हो। त्यस कारणले हाम्रो भनाइ के छ भने अहिले आएर एकदम यो टु the एकदमै यो ऐनले यसलाई एकदमै यो एउटा पिक समय भन्छ कि एकदम राम्रो अवसर आएको छ। अब जस्तो मान्य सदस्यज्यूले पनि पोखराको प्रतिष्ठान जस्तो पोखरालाई प्रतिष्ठान बनाउनेमा ठुलो पहल गर्नुभयो, आवश्यक पनि थियो। तर अहिले बिजोग हेर्नुहोस्, राप्तीमा बनाउँदा हेर्नुहोस्, अब बुटोलतिर जाँदैछ। त्यस कारणले गर्दा यसमा क्लियर के हुनु पर्यो भने अस्पताल अस्पताल हुनुपर्छ, प्रतिष्ठानलाई छुट्टै नबनाएसम्म कुनै पनि प्रतिष्ठानहरू स्वतन्त्र रूपमा दिएर हजुरले जतिसुकै बनाए पनि यो अब अहिले वीर अस्पतालमा हेर्नुभयो भने यति भद्रगोल छ, अहिले सुरुमा भएका दाङको पनि हेर्नुहोस् त्यही हालत छ, पोखरामा पनि त्यही हालत छ। बाहिर भनौँ न इभन फुटेर आएको छैन अर्कै कुरा हो, तर भित्री जुन काम गर्ने वातावरण हो त्यसले सारा कुरा धमिलाएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो अवसरमा प्रतिष्ठान र अस्पताललाई छुट्याउनुपर्छ। यसो बोलेको सुन्दाखेरि यो जिकेसीको सवाल नउठाउने, यो राष्ट्रिय
अहिले यो आयोग आयो, आयोग आइसकेपछि
अहिलेका उसको पनि गुणस्तरीय हेर्नु पर्यो। त्यो हेर्नको लागि त लिएर चलाएकोले 700-800 चलाउनु भएको छ। त्यो मापदण्ड यताउति केही
63 सालमा न्याम्स कानुन बन्यो, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान कानुन बन्यो। 6 महिनाभित्र सरकारी कर्मचारी र प्रतिष्ठानका कर्मचारी छुट्याउनु पर्थ्यो। जहाँ प्रतिष्ठान हुन्छ त्यसको मेडिकल एउटा हस्पिटल चाहिन्छ, हस्पिटल सरकारी नै बनाउने, अनि कर्मचारीलाई सरकारी बन्छौ कि प्रतिष्ठानका बन्छौ भनेर भन्नु पर्यो। त्यहाँ त चिकित्सकको मात्रै कुरा छैन, त्यहाँ त तपाईँ एउटा कुरा चाहिँ के हो भने अत्यन्तै विकृति छ। अब त्यहाँ त यो कस्तो भने चिकित्सकहरूले बेला बेला अलि आक्रोश पोख्छन्, पिटाइ पनि खान्छन्, गएर चाहिँ गुन्डागर्दीको सामना पनि गर्छन्, अनि देशको बेइज्जती हुन्छ। एउटा चिकित्सक उत्पादन गर्न देशले ठुलो लगानी गरेको हुन्छ। तपाईँ आफै मात्रै भन्नुभएको छैन, बाबाआमाको लगानी छ, सरकारको लगानी छ, अनि त्यसपछि देश विदेशका हाम्रा कोटामा तपाईँहरू जानुभएको छ होइन, मित्र राष्ट्रहरूको पनि लगानी छ। त्यसरी एउटा चिकित्सक सकभरसक राजनीतिमा आउँदैन, उसले भोट आफ्नो ठाउँमा हाल्छ, उसको कुरा हो। भोट नहाल्न पनि सक्छ उसलाई, त्योभन्दा पनि बिरामी त्यही बेला एउटा बिरामी बचाउनु पऱ्यो भने अपरेसन थिएटरमा हुन्छ, उसलाई भोटको मतलब हुँदैन।
कुराहरूलाई हेर्न सक्छ। एउटा मन्त्रालयको कुरा यो क्लियर हुन जरुरी। अर्को
सन्दर्भमा भएकालाई पनि ट्रस्टमा लैजाउँ अथवा राष्ट्र
छ, अरू अरू देशमा पनि छ, किनभने निर्देशन अथवा
सबै औषधिको दाम एउटै राखिदिनु भयो भनेदेखि त्यस पछाडि त अटोमेटिकली जुनसुकै औषधि
मौकामा विचार गरिनु जरुरी छ। अर्को कुरा फेरि यसै
काठमाडौँमा चाहिँ मेडिकल कलेज नदिने भनेको निषेध गर्न खोजेको हो कि नियन्त्रण गर्न खोजेको? तपाईँहरूको मत के हो? नियन्त्रण हो कि निषेध? डेमोक्रेसीमा निषेध हुँदैन, नियन्त्रण होला, यो चाहिँ नियमन होला, त्यसलाई चाहिँ कुनै निश्चित कानुनबाट अझै त्यसलाई चाहिँ टाइट गर्नुपर्ने होला, निरुत्साहित गर्ने हो। काठमाडौँमा मेडिकल कलेज खोल्नको निम्ति निरुत्साहित गर्ने हो कि निषेध गर्ने हो? तपाईँहरूको मत के हो? मैले त्यो बुझ्नु खोजेको हो। प्रत्येक प्रदेशमा सरकारले एउटा मेडिकल कलेज खोल्ने भनेको छ। अहिलेको गोविन्द केसीजीको सम्झौता र यो विधेयकले कति वर्षपछि प्रदेशमा मेडिकल कलेज खुल्छ? सरकारले भोलि चाह्यो भने खोल्न सक्छ कि सक्दैन? यही विधेयकले बाँधिराखेको छ, गोविन्द केसीको सम्झौताले बाँधिराखेको छ। किनभने 3 वर्ष अस्पताल चलाउनु पर्यो, 300 शैय्याको अस्पताल चलाउनु पर्यो, उसको मेडिकल फ्याकल्टी भएको युनिभर्सिटीले मात्रै सम्बन्धन दिनु पर्यो, जो आज काठमाडौँ युनिभर्सिटी र टियुसँग मात्रै त्यो छ, अरू युनिभर्सिटीले सामान्यतया दिन सक्ने अवस्था छैन। अब कुनै नयाँ युनिभर्सिटीलाई त सम्बन्धन दिए भन्यो भने पनि त्यो युनिभर्सिटीले आफ्नो फ्याकल्टी बनाउनु पर्यो, त्यो फ्याकल्टी 3 वर्ष उसले अस्पताल चलाउनु पर्यो, 300 बेडको, त्यो 300 बेडको अस्पताल बनाउन कति टाइम लाग्छ? त्यसो हुँदा आज हामीले प्रत्येक प्रदेशमा मेडिकल कलेज खोल्ने भन्यौँ, गभर्मेन्टले खोल्ने भन्यो भने पनि कि त त्यसको चाहिँ उपाय प्रतिष्ठानबाट जानु पर्यो, प्रतिष्ठान पनि ठिक छैन भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। यदि जाने हो भने 10 वर्षपछि मात्रै मेडिकल कलेज प्रदेशमा खुल्न सक्छ।
पढ्ने हुनुहुन्छ भने यदि त्यो कम्प्याटेबल भएन भने मलाई त्यो सहयोगी भएको।
भोलि त त्यो औषधि बेच्ने मान्छेले त उसलाई जहाँबाट ज्यादा बोनस हुन्छ उसले त्यो बेच्ने।
डक्टर बन्ने प्रोसेस चाहिँ पहिला चाहिँ 36 साल पछाडि चाहिँ।
चाहिँ समावेशीको आधारमा मेरिट बेसिस।
जसको पूर्वाधार पुगेको छ त्यसलाई अहिले
कुराहरू यहाँले पीडाहरू पोखिए, यसमा यहाँहरूले गम्भीरतापूर्वक ग्रहण गर्नुहुनेछ भन्ने कुरामा।
मान्छे भएको हुनाले यस्तो कुरा उठाउनु भयो। यहाँको आपत्ति के थियो भने मुलुकी ऐनको
सहभागी हुनुभएका नेपाल मेडिकल एसोसिएसनका पदाधिकारीहरूलाई।
मन्त्रीज्यूले भन्नुभयो राजनीति गर्ने होइन, राजनीति गर्ने पनि होइन, तर सङ्गठन।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।